कोरोना। लेखक विष्णु एस राई। शैली सामयिक र विचार प्रधान निबन्ध। कोरोना निबन्धले कोरोना भाइरस महामारीको विश्वव्यापी प्रभाव र यसका कारण परेका असाधारण परिस्थिति र परिवर्तनहरूको वर्णन गरेका छ। लेखक विष्णु एस राईले कोरोनाको कारणले आएको मानव जीवनको असामान्य र त्यसबाट उत्पन्न चुनौतीहरूको विश्लेषण गरेका छन्। यस निबन्धमा महामारीका कारण भएको स्वास्थ्य सङ्कट, मानसिक प्रभाव र सामाजिक र आर्थिक प्रणालीमा आएको विकृति समेटेको छ। समरी। निबन्धको सुरुवातमा लेखकले कोरोना भाइरसको महामारीको सुरुवात र यसको फैलावको कारणलाई उल्लेख गरेका छन्। यो महामारी सुरुमा चीनबाट फैलिएको थियो र चाँडै नै यसले विश्वका धेरै देशहरूलाई प्रभावित पारेको थियो। कोरोना भाइरसका कारण विश्वभर स्वास्थ्य सङ्कट उत्पन्न भयो र हजारौँ मानिसहरूको ज्यान गयो। लेखकले कोरोनाका कारण आएको सामाजिक असमञ्जसता र मानिसको दैनिक जीवनमा आएको गहिरो परिवर्तनको कुरा गरेका छन्। कोरोनाका कारण सस्तो जीवनको सबै पक्ष प्रभावित भए। शिक्षा, व्यापार, यातायात र उद्योग सबै थामिएका थिए। कोरोनाका सङ्क्रमण रोक्नका लागि लागू गरिएका लकडाउन र निषेधाज्ञाले मानिसहरूको स्वाभाविक जीवनलाई अडचन पुर्यायो। निबन्धमा लेखकले महामारीको मानसिक र सामाजिक प्रभावको पनि चर्चा गरेका छन्। धेरै मानिसहरू कोरोनाका कारण घरभित्रै थुनिए र मानसिक तनावको सामना गरे। यो महामारीले मानव सभ्यताको कमजोरी र मानव जातिको संवेदनशीलताबारे गहिरो प्रश्न उठाएको छ। लेखकले नकारात्मक परिमाणहरूको साथसाथै कोरोनाले हाम्रो जीवनमा केही सकारात्मक परिवर्तनहरू पनि ल्याएको बताएका छन्। जस्तै मानिसहरूले परिवारसँग समय बिताउन थाले, सफाइको महत्त्व बुझे र सामाजिक दूरीको महत्त्वलाई बुझ्न सके। सन्देश। कोरोना निबन्धले कोरोना महामारीको यथार्थ र त्यसबाट मानव जीवनमा आएको असाधारण सङ्कटलाई प्रस्तुत गरेका छ। यसले हामीलाई हाम्रो स्वास्थ्य, सुरक्षा र मानसिक स्थितिलाई कसरी महत्त्व दिनुपर्छ भन्ने सन्देश दिएको छ। निष्कर्ष। यो निबन्ध कोरोना भाइरस महामारीको सन्दर्भ विचारमूलक दृष्टिकोण प्रस्तुत गर्दै जीवनका नयाँ पाठ सिक्न प्रेरित गर्दछ। यसले सामाजिक र व्यक्तिगत जीवनमा आएको प्रभाव र हामीले भविष्यमा यसबाट के सिक्न सक्छौँ भन्ने कुरामा सोच्न बाध्य बनाउँछ।